नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। निरन्तर रूपमा घटिराखेको बजार अहिले फेरि निरन्तर रूपमा बढिराखेको छ। आज पनि दोहोरो अङ्कले बजार बढेर 2769 भन्दा माथिको अङ्कमा बन्द भएको छ। धेरै नयाँ लगानीकर्ताहरू निरन्तर बजार घटिरहँदा अत्तालिएर निराश भएको अवस्थामा अब फेरि बजार बढिराखेको छ। यसबाट धेरै लगानीकर्तालाई राहत पुगेको छ भन्ने आशा लिँदै आजको यो भिडियोमा मैले तपाईहरुलाई नेप्सेको सर्ट टर्म टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ, विभिन्न टेक्निकल टुल्सहरूलाई प्रयोग गरेर हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि सबै सेक्टरहरू अहिले कुन अवस्थामा छन् भन्ने कुरा पनि तपाईहरुले बुझ्न पाउनुहुनेछ। अब म तपाईहरुलाई यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहे। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला। साथै आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै आजको भिडियोतर्फ तपाईहरुको म ध्यान केन्द्रित गराउन सुरु गरेँ। र आज म तपाईहरुलाई विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरिको अब बजारको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन सुरु गरिसकेको छु। अब म सुरुमा तपाईहरुलाई बोलिन्जर ब्यान्ड, मुभिङ एभरेज र क्यान्डलस्टिकबाटको अवस्था के छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आजको क्यान्डल डोजी क्यान्डल बनेको छ। डोजी क्यान्डल पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा गएर रेसिस्टेन्स लिएर बनेको छ भने यता चाहिँ यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड चाहिँ माथि फुक्न सुरु गरेको छ र अप्पर ब्यान्ड पनि अब माथि आएर माथि फर्कन सुरु गर्छ भने मार्केट एउटा अप ट्रेन्डमा जान्छ भन्ने कुरा हामीले यो टेक्निकल टुल्सबाट भन्न सक्छौँ भने हिजो नै 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेर माथि गोल्डन क्रस ओभर गरेको थियो। जब गोल्डन क्रस ओभर गरेर मार्केट माथि जान्छ त्यसपछि तुरुन्तै डेड क्रस ओभर गरेको देखिँदैन। विगतको इतिहासलाई टेस्टिङ गरेर हेर्दाखेरि पनि अब मार्केट केही करेक्सन होला, बीचबीचमा सानोतिनो करेक्सन होला, तर एउटा नयाँ हाई बनाउने यात्रामा अगाडि बढेको देखिन्छ यो टुल्सबाट, टेक्निकल टुल्सबाट हेर्दाखेरि भने। भोल्युम बेसबाट हेर्दाखेरि पनि निरन्तर रूपमा भोल्युम घटिराखेको थियो र एभरेज भोल्युम भन्दा तल भोल्युमका यी बारहरू बनिराखेका थिए, तर अस्तिबाट निरन्तर रूपमा ग्रिन भोल्युमका बारहरू बनेर त्यो पनि एभरेज भोल्युम भन्दा माथि भोल्युम बनेका छन्, भोल्युमका बारहरू बनेका छन्। अस्ति 4 दिन लगातार भोल्युमका बारहरू ग्रिन बनेका छन् र निरन्तर रूपमा भोल्युम बढ्दैछ, टर्नओभर बढिराखेको छ। यसबाट अब बिग फिसरहरू मार्केटमा प्रवेश गर्न सुरु गरे भन्ने सङ्केत पनि भोल्युमले जनाएको छ भने यता आरएसआईबाट हेर्दाखेरि निरन्तर रूपमा आरएसआई 40 माथि जाने, लगभग 44तिर जाने, फेरि घटेर तल आउने, 40मा जाने, फेरि घटेर तल आउने अवस्थालाई तोड्दै अहिले आरएसआई फेरि लगभग 55तिर पुगेको छ। अब 60मा गएर एउटा रेसिस्टेन्स लिन सक्छ आरएसआईले भने 60लाई तोड्यो भने फेरि अर्को पहिलाको जस्तै हाई बनाएर मात्रै आरएसआई तल मोडिन सक्छ। डीको आरएसआईबाट यस्तो सङ्केत मिलिराखेको छ भने विकको आरएसआई 40मा सपोर्ट लिएर माथि स्विङ हानेर माथितिर जान सुरु गरेको छ। अहिले लगभग 50तिर पुगेको छ विकको आरएसआई भने यता मन्थको आरएसआईबाट पनि हामीले 61मा आएर यसले सपोर्ट लिएर फर्केको थियो, जति बेला मार्केट घटेर 2481सम्म झरेको थियो। अहिले मन्थको आरएसआई पनि 68मा पुगिसकेको छ। हामीले तपाईहरुलाई धेरै पटक भनेका थियौँ कि लङ टर्मको सपोर्ट भनेको मन्थको आरएसआई 60मा आएर फर्कन्छ नै, त्यसकारण नडराउनुहोस्, प्यानिक नहुनुहोस् भनेका थियौँ। र लङ टर्मको सपोर्टमा चाहिँ 0.382 भन्दा तल कुनै पनि हालतमा जाँदैन पनि भनेका थियौँ हामीले। त्यही अवस्थाबाट यो आरएसआई फर्केर माथितिर लागेको अवस्था देखिन्छ आरएसआईबाट हेर्दाखेरि भने। अर्को चाहिँ हामी एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले यहाँनिर जब बुलिस क्रसओभर गरेर 12 डेजको जुन मुभिङ एभरेज छ त्यो मुभिङ एभरेज माथितिर लागिराखेको छ र यता चाहिँ यी भोल्युमका स्ट्रेन्थ जुन बारहरू छन् यी बारहरू 0 भन्दा माथि लामा लामा बन्न सुरु गरेका छन्। अब यो 12 डेज र 26 डेज फेरि यो 0 भन्दा माथि गएर एउटा नयाँ हाई बजारले बनाउँछ नै, तर बीच बीचमा सानातिना करेक्सनहरू आउनुपर्छ, आउँछ नै बजारमा। निरन्तर रूपमा बजार बढेको बढे पनि गर्दैन, निरन्तर रूपमा बजार घटेको घटे पनि गर्दैन। तपाईहरुलाई हामीले यसभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेका थियौँ, बुल सुरु भएको 2 वर्षपछि एउटा हेभी करेक्सन आउँदो रहेछ, त्यसपछि त्यो करेक्सनले सपोर्ट लिएर एउटा सपोर्ट एरिया बनाएर फर्केको मार्केटले फेरि अर्को हाई बनाएर मात्रै हेभी करेक्सन आउँछ अथवा बेरिसमा जान्छ भन्ने कुरा हामी धेरै पटक धेरै भिडियोहरूमा भनिसकेका छौँ। एमएससिडीले पनि माथि नै जाने अवस्था देखियो भने सबभन्दा ठुलो कुरा यो जुन ट्रेन लाइन हो डिएमआई प्लस र डिएमआई माइनस र एडिएक्सको जुन ट्रेन लाइन हो, यो ट्रेन लाइन तल आएर अब यो जुन डिएमआई प्लस ग्रिन लाइनसँगै माथि जान थाल्यो भने मार्केट फेरि अप ट्रेन्डमा जान्छ, एउटा हाई ट्रेन्ड बनाएर अगाडि बढ्नेछ। यसले 25 यो एरिया तोडेर माथि गइसकेको छ। धेरै समयपछि यो 25लाई तोडेर डिएमआई प्लस माथि लाग्यो भने यो चाहिँ डिएमआई माइनस अब तल झरिसकेको छ। अब 25 भन्दा तल गइसकेपछि मार्केटको अप ट्रेन्ड बुलिस ट्रेन्ड सुरु भयो भन्ने कुरा पनि योबाट जानकारी गराउँछ। तपाईँहरूले फेरि भन्नुहोला यो एडिएक्सको ट्रेन्ड लाइन किन तलतिर झुकिराखेको छ भनेर तपाईँहरूलाई कन्फ्युज होला। अब यसले यहाँ आएर 25 नेर सपोर्ट लिएर फेरि ग्रिनसँगै माथि जान्छ भने त्यो चाहिँ अप ट्रेन्ड हो। रेडसँग माथि जाँदा चाहिँ डाउन ट्रेन्ड हुन्छ यो एडिएक्स ट्रेन्ड लाइन। अब ग्रिनसँग माथितिर जान थाल्यो भने त्यो अप ट्रेन्ड हुन्छ, मार्केटले अप ट्रेन्ड समातिसकेको अवस्था देखिन्छ यसबाट हेर्दाखेरि भने। अब हामीले हरेक सेक्टरको अवस्था के छ भनेर पनि तपाईँलाई आज जानकारी दिन चाहन्छौँ। ब्याङ्किङको अवस्था के छ, ब्याङ्किङ कहाँ छ अहिले? ब्याङ्किङ पनि आज यो गोल्डन क्रसओभर गरेर माथितिर लागेको छ, स्पिनिङ टप क्यान्डल बनेको छ। यताबाट हेर्दाखेरि भने आरएसआई पनि माथितिरै पुगेको छ, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि नै भोल्युम बनेको छ। यता चाहिँ एमएसिडीले पनि बुलिस क्रसओभर गरेर माथितिर सुरु गरेको छ भने स्ट्रेन्थ बारहरू पनि 0 भन्दा माथि बनेका छन्। अर्थात् ट्रेन्ड लाइन पनि अप ट्रेन्ड सुरु गरेको अवस्था देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ भनेर पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। डेभलपमेन्ट ब्याङ्कले पनि गोल्डन क्रसओभर गरेर आज बोलिन्जर ब्यान्डको माथि डोजी क्यान्डल बनेर बन्द भएको छ भने यता भोल्युम पनि आज रेड भोल्युम परेको रहेछ, तर एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ। निरन्तर रूपमा बजार बढेको हुनाले आज केही हल्का प्रफिट बुक गरेको अवस्था पनि देखिन्छ मार्केटमा भने। यता चाहिँ यसले बुलिस क्रसओभर गरिसकेको छ एमएसिडीले, यता ट्रेन्ड लाइन पनि सुरु भएको छ। डेभलपमेन्ट ब्याङ्कको अवस्था यस्तो छ भने हाइड्रोको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। हाइड्रोको अवस्था पनि आज हाइड्रोमा प्रफिट बुक गरेको अवस्था देखिन्छ। यसले गोल्डन क्रसओभर गरिसकेको छ। हाइड्रोले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यो क्यान्डल स्पिनिङ टप क्यान्डल बनेको छ भने यता आरएसआई पनि लगभग 52मा पुगेको छ। यता यो एमएसिडीले पनि बुलिस क्रसओभर गरेर बारहरू माथि 0 भन्दा माथि बन्न सुरु गरेका छन् भने यता चाहिँ ग्रिन डिएमआई प्लस र एडिएक्सको ट्रेन्ड लाइनले मुही खाएको अवस्था देखिन्छ भने त्यसपछि फाइनेन्सको अवस्था पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। फाइनेन्स पनि गोल्डन क्रसओभर गरेर माथि पुगिसकेको छ। आज फाइनेन्समा पनि प्रफिट बुक गरेको अवस्था देखिन्छ। यो डोजी क्यान्डल बनेको छ, त्यो पनि बलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा गएर क्यान्डल बनेको छ, डोजी क्यान्डल। त्यसबाट केही करेक्सन आउन सक्छ भन्ने सङ्केत गर्छ, किन भन्दा ब्यान्डभन्दा माथि बन्दै जान पनि सक्छ। अब ब्यान्ड बढिन सुरु गरेको अवस्था पनि देखिन्छ यहाँबाट। यता आरएसआई लगभग 56मा पुगेको छ, भोल्युम एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ। हरेक एमएसिडी पनि बुलिस क्रसओभर गरेर स्ट्रेन्थ बारहरू माथि बन्न सुरु गरेका छन्, यसमा पनि अप ट्रेन्ड सुरु गरेको छ भने अब हामी नन लाइफको कुरा गर्दाखेरिको अवस्था के छ भनेर पनि जानकारी गराउन चाहन्छौँ। नन लाइफ पनि गोल्डन क्रसओभर गरेर बलिन्जर ब्यान्ड भन्दा पनि माथि क्यान्डलहरू, त्यो पनि स्पिनिङ टप क्यान्डल बनेको।
छ भने यता चाहिँ ट्रेन लाइन पनि सुरु भयो, एमएससिडीले पनि काटेर माथि गयो, बारहरू पनि माथि गइराखेका छन् भने एभरेज भोल्युमभन्दा माथि भोल्युम बनेको छ भने लाइफको अवस्था के छ भनेर पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। लाइफ पनि माथि नै पुगेको छ, लाइफमा पनि अप ट्रेन्ड सुरु भएको छ। आज यो भन्दा माथि क्यान्डल बनेको छ लाइफको पनि भने यतातिर आरएसआई लगभग 57मा पुगेको छ, एभरेज भोल्युमभन्दा माथि भोल्युम बनिराखेको छ, एमएससिडी माथि नै छ। लाइफको चाहिँ अदरको अवस्था के छ भनेर पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अदरले त आज 60 नै काटेछ, आरएसआई 60 काटेर माथि लागेछ अदर्सको भने यता चाहिँ क्यान्डल पनि निरन्तर रूपमा यो जब यसले गोल्डन क्रसओभर गर्यो त्यसपछि माथि र यो अप्पर बेन्ड जुन बोलिन्जर बेन्डको अप्पर बेन्ड पनि यहाँबाट घुमेर माथितिर सुरु गरेको छ, माथि बढ्न जान सुरु गरेको छ। यसमा चाहिँ एकदमै बुलिस सुरु भएको सङ्केत गर्छ। अदर्समा एभरेज भोल्युमभन्दा माथि भोल्युम बनेको छ। यी बारहरू माथि लामा लामा बार बन्न थाले र यो गोल्डन क्रस के अरे यो बुलिस क्रसओभर गरिसकेपछि अब यो जिरो लाइनभन्दा माथि यो 26 र 12 डेजका लाइनहरू पुग्न सुरु गरिसकेका छन्। यसमा पनि एकदमै बुलिस अप ट्रेन्ड सुरु भएको देखिन्छ भने म्यानुफ्याक्चरिङको अवस्था के छ भनेर पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। म्यानुफ्याक्चरिङमा आज हल्का करेक्सन आएको देखियो, रेड स्पिनिङ टप क्यान्डल बनेको रहेछ, तर यसले गोल्डन क्रसओभर गरिसकेको अवस्था छ। यता चाहिँ भोल्युम पनि आज एभरेज भोल्युममै भोल्युम परेको छ भने यता एमएससीडीले गोल्डन बुलिस क्रसओभर गरेको छ। यसरी हरेक सेक्टरमा अहिले बुलिस सुरु भएको छ, अप ट्रेन्ड सुरु भएको छ। यसरी यी विभिन्न टुल्सहरूबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अब हामी फिबोनेचीबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि जानकारी गराउन चाहन्छौँ। अस्तिको भिडियोमै हामी तपाईँहरूलाई भनेका थियौँ कि अब मार्केट बढेर 0.382मा एउटा रेसिस्टेन्ट बनाउन सक्छ भनेर हामीले पूर्वानुमान गरेका थियौँ। त्यहीँ गएर आज बजार बन्द भएको छ। 2766मा यसको रेसिस्टेन्ट थियो, 2769मा पुगेर मार्केट बन्द भएको छ। लगभग यसलाई तोडेको देखिन्छ, तर त्यहीँ सपोर्ट रेसिस्टेन्ट लिएको छ। आज यो क्यान्डल यस्तो क्यान्डल लगभग स्पिनिङ टप अथवा डोजी क्यान्डल जस्तो क्यान्डल बनेको छ। यसरी यो फिबोनेचीले यहाँ आज यसलाई तोडेर माथि गयो भने अबको यसको गन्तव्य भनेको 2854 0.5 मा हुन्छ भने त्यसलाई पनि तोडेर माथि गयो भने 0.618 जो 2942 हुन्छ, त्यसपछि 0.786 3067.62 हुन्छ, त्यसपछि 1 भनेको पहिलाको हाई हो 3227.11 र अबको हाई भनेको अबको शेयर बजारको पहिलो गन्तव्य भनेको 1.618 हो, जो 3687.68 सम्म पुगेर मात्रै मार्केटमा ठुलो करेक्सन अथवा लामो करेक्सन अथवा केही हुन सक्छ भन्ने कुरा फिबोनेचीबाट सङ्केत गरिएको छ भने यता चाहिँ यो जुन अप ट्रेन लाइनको जुन अप ट्रेन लाइन छ यो लाइनलाई तोड्न यो डाउन ट्रेनमा धेरै पटक कोसिस गरेको थियो, यहाँ कोसिस गरेको थियो, यहाँ कोसिस गरेको थियो, यहाँ कोसिस गरेको थियो, तोड्न सकेको थिएन। जब अस्तिको क्यान्डल तोडेर माथि अप ट्रेन लाइनभन्दा माथि भन्यो त्यसपछि बजार निरन्तर रूपमा बढिराखेको छ र भोलि यो 0.382लाई तोड्यो भने भोलि यसको गन्तव्य चाहिँ 2854 हुनसक्छ। र आज मार्केट केही करेक्सन पनि भएको, आज ट्रेडरहरूले हल्का प्रफिट बुक गरेको अवस्था पनि छ। त्यसकारण भोलि पनि आज प्रफिट बुक गरिसकेको हुनाले र भोल्युम पनि निरन्तर रूपमा बढिराखेको हुनाले भोलि पनि मार्केट बढ्न सक्ने अवस्था देखिन्छ। तर यो क्यान्डल जुन स्पिनिङ टप अथवा डोजी क्यान्डल भनेको अनडिसिजन क्यान्डल हो। अनडिसिजन क्यान्डलले भोलि बन्ने क्यान्डलले मात्रै मार्केटको अबको गन्तव्य के हुन सक्छ भन्ने कुराको जानकारी गराउन सक्छ भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला र पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।